गत बिहिबार कागजात मगाउने आदेश गरेर रविको मुद्दा टुङ्गिएको थिएन। आज पनि रविको मुद्दा पेशी चढेको छ। आज एक नम्बरमै छ। त्यसकारणले आज रवि लामिछानेको मुद्दामा केही न केही आदेश आउने सम्भावना निकै प्रबल छ। तर बिहानैदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहनुभएका रवि लामिछानेका समर्थकहरूले रवि लामिछाने छुट्ने सम्भावना प्रबल भएको अथवा रवि लामिछाने छुट्दैछन् भनेर बिहानैदेखि रवि लामिछाने कहिले छुट्लान् भनेर इन्तजार गरिरहेको अवस्था रहेको छ। कोही व्यक्तिहरू नखु कारागार वरिपरि गएर जम्मा भइरहेको अवस्था छ भने कोही व्यक्तिहरू रूपन्देहीको जिल्ला अदालत बाहिर रूपन्देहीको उच्च अदालतको फैसला हुन थालेको ठाउँमा गएर त्यहाँ बसिरहेको अवस्था छ। रवि लामिछानेको विषयमा सकारात्मक खबर सुन्न पाइने, यानि कि रवि लामिछाने छुट्ने भन्ने खबर सुन्न पाइन्छ भन्ने आकांक्षा इच्छा राखेर उहाँहरू त्यहाँ जानुभएको छ। तर रवि लामिछानेको मुद्दामा कस्तो आदेश आउँछ, के हुन्छ, कसको इजलासमा परेको छ, कति बेला आदेश आउँदैछ, यसको विषयमा जानकारी दिनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। कसको इजलासमा परेको छ रवि लामिछानेको मुद्दा, कति बजे आउँदैछ आदेश, रवि लामिछाने छुट्ने सम्भावना कति छ, यसको विषयमा तपाईहरू समक्ष प्रकाश पार्नेछौँ। अन्य विविध विषयको पनि छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी तथा तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविराज जोशीको मुद्दा आज बुटोलको उच्च अदालतमा सुनवाई हुन थालेको छ। यो मुद्दा उच्च अदालत दाङको बुटोल इजलासमा न्यायाधीश द्वय वासुदेव आचार्य र ओम प्रसाद अर्यालको इजलासमा परेको छ। लामिछाने र जोशीको मुद्दा इजलासको पहिलो नम्बरमै रहेको छ। यसअघि कार्तिक 20 गते इजलासले रूपन्देही जिल्ला अदालतबाट सुरु मिसिल अर्थात आदेश र कागजातहरू माग्न गर्ने आदेश दिएको थियो। ती मिसिलहरू प्राप्त भएपछि आजको लागि पेशी तोकिएको हो। कार्तिक 13 गते तोकिएको अघिल्लो पेशी जोशीको कानुन व्यवसायीको निवेदनपछि स्थगित भएको थियो। यसअघि न्यायाधीश मिलन कुमार राई र ओम प्रसाद अर्यालको इजलासमा रवि र जोशी दुवैको मुद्दा एउटै प्रकृतिमा ठहर गर्दै एउटै इजलासमा राख्नेलाई आदेश दिएको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भाग बराबरको बिगो रकम बुझाई थुनामा रहँदै थुना बाहिर रहेर मुद्दा लड्न पाउन माग गरेका थिए। त्यस अनुसार उच्च अदालतले रविसँगै जोशीको फाइल पनि पेश गर्न अदालतलाई आदेश दिएको थियो। यससँगै बुटोल उच्च अदालतले लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग्ने पनि आदेश दिएको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि सहित प्रतिवादी विरुद्धमा 10 करोड 99 लाख 36 हजार रुपैयाँको सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको थियो। त्यो अभियोग पत्र दायर गरिसकेपछि लामिछानेले उक्त रकमको 4 भागमध्ये एक भाग बराबरको 2 करोड 74 लाख 84 हजार रुपियाँ बुझाई बैंक जमानत पेश गरेको जनाइएको छ। जोशीले पनि सोही बराबरको बिगो जमानत पेश गरेका थिए, तर दुवैको भागमा ठ्याक्कै कति बिगो पर्ने भन्ने यकिन नभएकाले जिल्ला अदालत रूपन्देहीले साउन 26 गते उनीहरूलाई रिहा गर्न माग गरेको निवेदनलाई अस्वीकार गरेको अवस्था थियो। तर रवि लामिछानेको मुद्दाको विषयमा अहिलेसम्म पनि कुनै पनि प्रमाण फेला परेको अवस्था नभएकाले आज रवि लामिछाने 99% छुट्ने सम्भावना रहेको छ। रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा पाउनु पर्ने चौतर्फी रूपमा माग पनि छ भने 40 लाख हस्ताक्षरकर्ताहरूले हस्ताक्षर गरिसकेका छन्, जो रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भनेर भनिरहेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले रविमाथि जबरजस्ती झुटा मुद्दाहरू थुपारेका थिए। त्यो पुष्टि त्यहाँ रूपन्देहीमा बचतकर्ताहरूले समेत आफूहरूले रवि लामिछानेले मुद्दा नहालेको, रवि लामिछानेले पैसा लगेको आफूलाई थाहा नभएको, रवि लामिछाने सहकारीको मेम्बर नभएको, रवि लामिछाने कुनै पनि समयमा सहकारीमा नआएको, त्यस कारणले रवि लामिछाने विरुद्ध हामीले मुद्दा हालेका थिएनौँ, तर हाम्रो मुद्दालाई रवि लामिछानेको नाम राखेर माथिबाट नाम थपिएछ र हामीलाई झुक्क्याएर रवि लामिछाने विरुद्ध यिनीहरूले मुद्दा हाले भन्ने पारिएछ भनेर पनि विभिन्न व्यक्तिहरू सामाजिक सञ्जाल मार्फत आइसकेको अवस्था देखिएको छ। जिल्ला अदालतबाट रिहा नगरेपछि लामिछानेले भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गरेका थिए। हाल दुवै पूर्वपक्षका लागि थुनामा छन्। लामिछानेलाई भैरवाबाट ललितपुर नक्खु कारागारमा ल्याइएको छ भने जोशी भैरवाको कारागारमा नै रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने छुट्नु पर्ने माग चौतर्फी रूपमा उठेको छ। माग मात्र होइन, रवि लामिछाने छुट्नु पर्ने भन्ने सबैको चाहना रहेको छ, किनभने रवि लामिछाने विरुद्धमा अहिलेसम्म कुनै पनि ठोस रूपमा प्रमाण भेटिएको अवस्था देखिएको छैन। गगन थापाले प्रमाण छ भनेर संसदमा जति कुरले पनि ती प्रमाणहरू कुनै पनि अहिलेसम्म फेला परेको छैन। रवि लामिछाने न त सहकारीको मेम्बर देखिएका छन्, न त सहकारीमा उनको कुनै खाता रहेको छ अथवा सहकारीका उनी सञ्चालक अथवा कुनै सदस्य नै छैनन्। त्यस्तो अवस्थामा रवि लामिछानेलाई ऋण कसरी पत्याइयो, ऋण कसरी दियो भन्ने खालको कुरा पनि अहिले उठिराखेको छ। त्यो जायज देखिन्छ। रवि लामिछानेले मात्र के गरेका छन् भने छविलाल र जीबी राईले अथवा जीबी राईले, छविलाल जोशी पनि त्यस्तै रवि लामिछाने प्रकृतिकै देखिन्छन्। यद्यपि जीबी राईले त्यहाँबाट लगेको पैसा गोर्खा मिडियामा लगे, त्यो गोर्खा मिडियाबाट रवि लामिछानेले खर्च गरेको भन्ने देखिएको छ। त्यो रविले समेत स्वीकार गरेको अवस्था देखिएको छ। त्यो मुद्दा रवि लामिछानेले पैसा नलगेपछि उनलाई लाग्ने अवस्था आउँदैन। रवि लामिछानेले लाग्ने भनेको कम्पनी ऐन अनुसारको मुद्दा मात्र हो, किनभने रवि लामिछाने एक कामदारको रूपमा त्यहाँ रहेका थिए। कामदारको रूपमा रहेका व्यक्तिलाई उनै जीबी राईले 15% सेयर हालिदिने भनेर उनलाई स्विट सेयर भनेर दिएका थिए, ताकि उनलाई तलब दिन नपरोस्, त्यही सेयर अनुसार रविले पाउन् भन्ने हेतुले उनले चाहिँ रवि लामिछानेलाई सेयर 15% को सेयर राखिदिएको भन्ने कुरा जगजाहेर भएको अवस्था रहेको छ। त्यसकारणले पनि रवि लामिछानेमाथि थोपारिएको मुद्दा झुटो हो भन्ने प्रमाणित यहाँबाट पनि हुन्छ। अनि अर्को कुरा, रवि लामिछानेले जसरी गोर्खा मिडियामा लगेको पैसा खर्च गरे, त्यस्तो अवस्था कहाँनिर आउँछ भने तपाईँ कुनै पनि ठाउँमा जागिर गरेर जानुहुन्छ, तपाईँ कुनै पनि ठाउँमा नोकरी गर्दै हुनुहुन्छ भने त्यो ठाउँमा तपाईँ म्यानेजरको रूपमा प्रस्तुत हुनुभयो, तपाईँले सबै अधिकार दिन्छ त्यहाँ वर्कर्सहरूलाई तलब बाँड्नेदेखि लिएर अन्य हिसाब किताब को त्यहाँ दिन्छ। जस्तै सिओ थिए रवि लामिछाने, त्यस्तै सिओलाई जसरी अधिकार दिन्छ त्यसरी अधिकार दिएपछि तपाईँले तलब बाँड्नुहुन्छ। तर खाता जीबी राईको खातामा पैसा छ, जीबी राईको खातामा पैसा छ, रवि लामिछानेको पनि त्यहाँ हस्ताक्षर चल्ने बनाइएको छ। हस्ताक्षर त एमडीले तलब दिनलाई गर्नै पर्ने अवस्था हुन्छ। रवि लामिछाने त्यसरी हस्ताक्षर गरेर उनले तलब दिएको, बोनस दिएको देखिन्छ। तर रवि लामिछानेले त्यो सोध्नुपर्ने विषय पनि होइन, थाहा पाउनुपर्ने विषय पनि होइन, किनभने मालिकले ल्याएर दिएको पैसा नोकरले चोरेर ल्याइस्, ढाँटेर ल्याइस्, मारेर ल्याइस्, काटेर ल्याइस् अथवा चोरेर ल्याइस्, कसरी ल्याइस्, ठगेर ल्याइस् भनेर कहिले पनि सोध्दैन तपाईँले न मैले, किनभने हामी नोकरी गरिरहेका हुन्छौँ, त्यो ठाउँमा नोकरी गरेको नोकर हुन्छ जे हिसाबले भने पनि। यो शब्द केही नराम्रो होला नोकर भन्दा, त्यहाँ तपाईँको के भन्छ कामदार भन्न सकिन्थ्यो होला, कर्मचारी भन्न सकिन्थ्यो होला, तर मैले यो खास ठेट भाषामा भने नोकर। नोकरले मालिकसँग कहिले पनि कहाँबाट ल्याएर मलाई तलब देस् भनेर सोध्ने हैसियत ल्याकत केही पनि राख्दैन। त्यस कारणले त्यो रवि लामिछाने माथिको ल्याकतको विषय नै होइन, हैसियतको विषय पनि होइन, त्यो सोध्नु पर्ने कारण पनि थिएन, एउटा कुरा। दोस्रो कुरा, ठिक छ सोधेनन्, रवि लामिछानेले सोध्नु पर्ने थियो, मानौ एकैछिनलाई मानौ रवि लामिछानेले सोध्नु पर्ने थियो, कहाँबाट पैसा आएको थाहा पाउनु पर्ने थियो, सोधेनन्, त्यो पनि ठिक छ होइन। तर नसोधे पनि रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा कसरी लाग्यो, यहाँनिर प्रश्न उठ्छ। किनभने रवि लामिछानेले कम्पनी अनुसारको मुद्दा लाग्नु जायज हो, अन्जायज भनिँदैन, किनभने जो खाएको विष हो त्यो लाग्छ, नखाएको विष लाग्नु हुँदैन भन्ने मात्र कुरा हो। रवि लामिछानेले पनि त्यही भनिरहेको अवस्था रहेको छ। अहिलेसम्मको परिणाम हेर्दा, अहिलेसम्मको उहाँको बयान हेर्दा, अहिलेसम्मको उहाँको प्रमाणहरू हेर्दा उहाँलाई पुष्टि गर्ने सहकारी ठगीमा एक रुपियाँ पनि रवि लामिछानेले लिएको, रवि लामिछानेले हस्ताक्षर गरेर साइन गरेर अथवा लेप्ची लगाएर लिएको एक ठाउँमा पनि एक रुपियाँ पनि लिएको देखिँदैन। रवि लामिछानेका ती हस्ताक्षर गरेर पैसा लिएका चेकहरू पनि कैयौँ फेक देखिएको अवस्था देखिएको छ। रवि लामिछाने भनेर ठेगाना उनको बुटोलमा राखिएको छ, उनी बुटोलमा जन्मिएका पनि होइनन् र बुटोलमा बसेका पनि होइनन् र ठेगाना उहाँको त्यहाँ पनि होइन। त्यो अवस्थामा उहाँलाई फसाउने प्रपञ्च पहिलेदेखि गरिएको रहेछ भन्ने कुरा पनि यहाँबाट पुष्टि हुन्छ। अर्को कुरो, कम्पनी ऐन अनुसारको मुद्दा लगाइएकै छैन, जो लाग्नुपर्ने मुद्दा हो त्यो मुद्दालाई लगाइएको छैन, तर अन्य मुद्दाहरू थोपारिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा थोपारिएको छ, सहकारी ठगीको मुद्दा थोपारिएको छ, सङ्गठित अपराधको मुद्दा थोपारिएको छ, ताकि रविलाई राजनीतिबाट टाढा राख्न सकियोस् र आफ्ना दुना सोझाउन सकियोस्। रवि लामिछाने यदि राजनीतिबाट टाढा राख्न सकिएन भने आफ्ना दुना सोझिँदैन, आफूहरूले फेरि त्यसरी नै लुट्न पाइँदैन भन्ने यिनीहरूलाई थाहा थियो। त्यति मात्र होइन, पुरानाले मात्र त्यसरी रवि लामिछानेलाई फसाए भन्ने खालको भाष्य अहिले गलत हुँदै साबित हुँदै गएको छ। त्यो गलत पनि हो, किनभने अहिलेका नयाँ भनाउँदा आएकाहरूले पनि रवि लामिछानेले नै गाली गरेर आफ्नो राजनीति रोटी सेक्ने र आफ्नो राजनीति धन्दा चलाउने, आफ्नो राजनीति दोकान बढाउने काम गरिरहेको अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको मुद्दामा अहिले जुन खालको आदेश दिएको थियो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसको समर्थन बनेको जो 2/3 सरकार भनेर उहाँहरूले भन्नुहुन्थ्यो, जो जेनजीले 24 घण्टामा नै धराशायी बनाइदियो, सत्ताबाट च्युत गराइदियो, सत्ताबाट उखालेर फ्याँकिदियो, सत्ताबाट उखालेर मात्र फ्याँकिदिएन, हेलिकप्टरमा भाग्ने समेतको स्थिति बनाइदियो। त्यसपछि उहाँहरू अहिले पनि रवि लामिछानेले नै गाली गर्दै हुनुहुन्छ। अनि नयाँ आएका र नयाँ खोलिएका भन्नेका अहिलेका पार्टीहरू पार्टी खोल्नको दिनदेखि नै रवि लामिछानेको विषय उठाउन थाल्छन्। कसैले गाली गर्छन्, कसैले थोत्रो सहानुभूति देखाउँछन्। थोत्रो सहानुभूति मतलब केही भोट हामीलाई पनि हो है, रविलाई सपोर्ट गर्ने मान्छे हो यो भन्ने खालले केही भोट हामीलाई पनि आउँछ कि भन्ने खालको न्यारेटिभ, मतलब त्यस्तो सोच राखेर उनीहरूले कसैले देखावटी समर्थन गरिरहेका छन् भने कसैले फेरि तीव्र रूपमा विरोध गरिरहेका छन्, जो जसरी प्रतिशोध साधेका थिए उनीहरूले। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको सहकारी ठगी र संगठित अपराधको मुद्दामा बिहिबार सुनवाईका लागि पेशी तोकिएको हो। आज पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने र जोशीका मुद्दामाथि उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा आज सुनवाई हुन थालेको छ। उच्च अदालतको दैनिक पेशी सूची अनुसार न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालले संयुक्त इजलासमा पेशी तोकेको हो। यता गत साता उच्च अदालतमा रवि लामिछानेको मुद्दाको प्रतिलिपि झिकाउन, मिसिल झिकाउन आदेश दिएको थियो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि लामिछाने सहितका प्रतिवादीहरूलाई 10,99,36,000 रुपियाँको सामूहिक बिगो कायम गरेर मुद्दा दर्ता गरिएको छ। लामिछानेले आफ्नो भागमा परेको बिगो पनि बुझाइसकेको अवस्था थियो। उनले चाहिँ त्यो ग्यारेन्टी मार्फत बैंक जमानत बुझाइसकेका थिए। यससँगै कार्तिक 13 गते तोकिएको पेशी छविलाल जोशीका कानुन व्यवसायीहरूले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। एउटै प्रकृतिको मुद्दा भएको हुनाले छविलालका कानुन व्यवसायले दिएको निवेदनको आधारमा रवि लामिछानेको मुद्दा पनि रोकिएको थियो। यससँगै लामिछानेको मुद्दामा न्यायाधीश मिलन कुमार राई र ओम प्रसाद अर्यालको इजलासको एकै प्रकृतिका मुद्दा भएकाले छवि समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश गरिएको थियो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको मुद्दाको विषयमा अहिले यहाँभन्दा धेरै जानकारी आएको छैन। जानकारी सकारात्मक आउनेछ। सकारात्मक भन्नाले रवि लामिछाने निर्दोष साबित हुने अवस्था त अहिले आउँदैन, किनभने अझै मुद्दाको टुङ्गो लागेको छैन। अन्तिम टुङ्गो लाग्दाखेरि त्यो पनि आउनेछ, होप गरौँ। तर अहिले रवि लामिछाने धरौटीमा या उनी चाहिँ बिगो बुझाएर बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने माग राखिएको अवस्था छ रवि लामिछाने स्वयंले। त्यसकारणले त्यो माग पुरा होस् भन्ने कामना 40 लाख हस्ताक्षरकर्ता सहित लाखौं नेपाली जनताले गरिरहेको अवस्था अहिलेको स्थितिमा देखिएको छ। अब के हुन्छ, कस्तो हुन्छ, कसरी अगाडि बढ्छ त्यो मुद्दा हेर्न बाँकी नै छ। धन्यवाद, नमस्कार।